नाम के रहन गयो? नारायण रहन गयो। आपो नरैति प्रोक्ता आपो वै नरसो नव भनेर शास्त्रले भन्यो। त्यस प्रकारले नारायणको सृष्टि भयो। त भगवानको यो विराट स्वरूपको विषयमा यहाँनिर वर्णन गर्नुहुन्छ कृष्ण कन्हैया लाल की। त्यस प्रकारले ब्रह्मजीलाई माध्यम बनाएर संसारको सृष्टि भएको प्रसङ्ग छ। अब भागवतमा त्यत्रो धेरै सृष्टि विज्ञानको प्रसङ्ग यहाँ छैन। यसलाई जान्नको लागि विशेष प्रकारले विराटको कक्षा गर्नुपर्छ। विराटको विषयमा छुट्टै भयो भने बुझ्नुहुन्छ। यस प्रकारले यहाँ भन्नुहुन्छ, पीत्वा जलं च वायु च कृत्वा वर्षाशतं तप प्रकृतिवान वैकृतवान सर्गान कौमारस्य सृजदिधि। त्यस प्रकारले त ब्रह्माले के गर्नुभयो त भन्दाखेरि हजारौं वर्षसम्म तपस्या गर्नुभयो। तब उहाँले के गर्नुभयो? सृष्टि गर्नुभयो। सबैभन्दा पहिला त उहाँले चार पुरुषहरूको, सनकादिकहरूको चार सृष्टि गर्नुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार, ब्रह्म, विष्णु, महेश। ब्रह्मले सृष्टि गर्ने, महेश, शिवजी। त शिवजीलाई रुद्र भनिन्छ। रुद्र किन भन्ने उहाँलाई थाहा छ? रुद्र त्यस कारणले भन्ने हो, उहाँ जन्मिँदैखेरि रुँदै रुँदै जन्मिनु भएको कारणले गर्दा उहाँको नाम रुद्र रहन गयो। हेर्नुहोस्, शिवजीलाई भन्नुभयो ब्रह्मले, बाबु सृष्टि गर भन्नुभयो। शिवजीले सृष्टि गर्नुभयो। कस्तो कस्तो सृष्टि गर्नुभयो? भूत, प्रेत, पिशाच, डङ्किनी, साकिनी आदि आदिको, कोही मुख भएका, कोही हात नभएका, यस्तो यस्तो सृष्टि गर्नुभयो। पिताजी सृष्टि गरे ब्रह्मलाई भने। ब्रह्मले हेर्नुभयो, बाबु यस्तो खालको सृष्टि त भयङ्कर डरलाग्दो, यो सृष्टि काम छैन, बन्द गर भन्नुभयो। अब भगवानले के गर्नुभयो त भन्दा ब्रह्मजीले स्वयं सरस्वतीलाई माध्यम बनाएर पुरुष र प्रकृतिको मिलनद्वारा जसरी सृष्टि भएको छ, त्यसरी के गर्नुभयो त भन्दाखेरि सबैभन्दा सृष्टिको मूलमा चार सनकादि, सनक, सनन्दन, सनातन, सनतकुमारी, चार जीवहरू भए। यी चार भाइले के गरे भने यिनीहरूले प्रतिज्ञा गरे, पिताजी हामीहरू विवाह गर्दैनौँ, सृष्टि गर्ने काम गर्दैनौँ भने। अब बाबुको मन मानेन। पिताजी ब्रह्म उहाँले भन्नुभयो, यो त हुँदैन बाबु, त्यसो भए तिमीहरू त सधैँ बच्चाकै बच्चा हुनु परोस् भनिदिनु भयो। कृष्ण कन्हैयालालको। त्यस कारणले सनकादिकहरू हमेसा उमेरमा वृद्ध भए पनि देखिँदाखेरि बच्चै देखिनुहुन्छ। यो प्रकारको प्रसङ्ग छ। हेर्नुहोस्, अब यहाँबाट अन्य सृष्टि गर्नुभयो। 17 मनुबाट सृष्टि भएको प्रसङ्ग आउँदछ। हेर्नुहोस्, 17 मनुबाट, जसलाई प्रकृति र पुरुष पनि भनिएको छ, त्यहाँबाट सृष्टि भयो। 17 मनुको तीन सन्तानहरू भए, तीन छोरीहरू भए, दुई पुत्रहरू भए। को को? आकुति, देवहूति अनि प्रसूति, यी तीन छोरीहरू भए। दुई छोराहरू भए, प्रियव्रत र उत्तानपाद। अब यिनै मनु महाराजका छोरा र छोरीको वंश विस्तार नौ अध्यायसम्म यिनै कथा छन्। कृष्ण कन्हैयालालको। भागवत हजुरहरूले राम्रोसँग अध्ययन गर्नुभयो भने भनौँ नौम स्कन्धको अन्तिमसम्म। अब यहाँबाट के हुन्छ त भन्दाखेरि सृष्टिको प्रारम्भ भयो। आकुति, देवहूति, प्रसूति। अब देवहूतिको यहाँ प्रसङ्ग अलिकति हजुरहरूलाई लिउँ। सबैको वंश विस्तारको यहाँ कथा छ। कर्दम ऋषिसँग उहाँको के भएको छ? विवाह भयो। त कर्दम जुन प्रजापति भनेर उहाँलाई चिनिन्छ, कर्दम ऋषि त ब्रह्मजीको आज्ञालाई पालन गर्दै, पिताको आज्ञालाई पालन गर्दै के गर्नुभयो त? विवाहमा उहाँ बाँधिनुभयो। अनि उहाँले भन्नुभयो, प्रतिज्ञा गर्नुभयो, प्रभु म विवाह त गर्छु, तर मेरो एउटा शर्त छ भन्नुभयो। के शर्त छ तपाईँको भन्दा, उहाँले भन्नुभयो, एउटा सन्तान भएपछि म जङ्गलतिर जान्छु, तपस्या गर्छु भन्नुभयो। ठिकै छ, यस्तो तपस्वी ज्वाइँ पाउँदाखेरि पनि विवाह किन नगर्ने? विवाह भयो। गइसके पछाडि कर्दम ऋषिको त के भयो, समाधिस्थ हुनुभयो। उहाँ ध्यानमग्न हुनुभयो, उहाँलाई थाहा नै भएन। हजारौं वर्ष व्यतीत भयो। माता देवहूति त बुढी हुनुभयो, कुप्री हुनुभयो, बिचरा केही छैन, आफ्नो पतिको सेवा गरेर बस्नु भएको छ, पति परायण हुनुहुन्छ। समय बित्दै गइसके पछाडि ऋषिको समाधि टुट्यो। हेर्नुहुन्छ अगाडि बुढी भएकी एक महिला बसेकी छ। सोध्नुभयो, तिमी को हौ भनेर सोध्नुहुन्छ। आफ्नो पत्नीलाई चिन्नु भएन ऋषिले। उहाँले भन्नुभयो, तपाईँलाई थाहा छैन, हाम्रो पिताजीले तपाईँको र मेरो विवाह गरिदिनु भएको, तपाईँ समाधिमा लीन हुनुभयो, आज कालले गर्दाखेरि म वृद्ध भएँ। ओहो प्रिय, यो परिवारको संसारको सुख तिमीलाई प्राप्त भएन। अब कर्दम ऋषिले के गर्नुहुन्छ भन्दा एउटा ठुलो पुष्पको विमान बनाउनुहुन्छ। आजकलको मान्छेहरूले हवाई जहाज बनाए भन्छन् नि, हेर्नुहोस्, विज्ञानले हवाई जहाज बनाए भन्छन् नि। सृष्टिको आदिमा पनि, सृष्टिको मूलमा पनि कर्दम ऋषिले आज हो र यस्तो हो र कस्तो राम्रो विमान बनाउनु भएको थियो। हेर्नुहोस्, त्यहीँभित्र बसेर सब आनन्द लिन सक्ने विमान। हेर्नुहोस्, अहिले पनि धेरै प्रकारका विमानहरू हुन्छन् नि, त्यो भित्रको फेसिलिटी हुन्छ नि, धेरै धेरै जेट विमानहरू हुन्छ आफ्नो आफ्नो, त्यहाँभित्र आफ्नो मर्जी त्यहाँ उ गर्छन्। हेर्नुहोस्, त्यसै गरी कर्दम ऋषिले के गर्नुभयो त भन्दाखेरि विमान तयार पार्नुभयो अनि हजारौं वर्षसम्म आकाशमा त्यो विमानलाई लिएर सैर गर्नुभयो। कृष्ण कन्हैयालालको। त कर्दमबाट 9 कन्याहरू जन्मे। यी 9 कन्यालाई 9 ऋषिहरूसँग विवाह गरिदिनु भयो। त्यहीँबाट वंश विस्तार हुन्छ। कृष्ण कन्हैयालालको। यसो हेर्नुहुन्छ, 9 सन्तान भइसके, अझै भुलिएको रहेछु, अब के गर्ने? अब जानु पर्यो ध्यान गर्न, समाधिमा जानु पर्यो भनेर कर्दम ऋषिले विचार गर्नुहुन्छ। त्यतिखेर देवहूति माताले आएर कर्दम ऋषिको चरणमा बिन्ती गर्नुहुन्छ, प्रभु तपाईँले एउटा सन्तान भएपछि मात्रै जान्छु भन्नुभएको थियो, अहिले हिँड्न लाग्नुभयो। कर्दम ऋषि भन्नुहुन्छ, नौ नौवटी छोरी त भए, अब के चाहियो? छोरी के गर्नु, छोरी जति जन्मे पनि ज्वाइँको घर जाँदा रहेछन्, के काम र? कृष्ण कन्हैयालालको। अलिकति हुर्किसके पछाडि अब ज्वाइँ खोज्नु पर्यो, छोरीलाई विवाह गर्नै पर्यो। अब छोरो छैन प्रभु, छोरो चाहियो भन्न थाले। त भगवानको कृपाले छोरो जन्मियो, जसको नाम कपिल भगवान रह्यो। कपिल भगवानको, कपिल भगवानको। त्यस प्रकारले कपिल भगवान आउनुभयो। त कपिलजीले, कपिल भगवानले आफ्नै माता देवहूतिलाई के गर्नुहुन्छ, सांख्य शास्त्रको दर्शन उहाँलाई उपदेश गर्नुहुन्छ। आफ्नो छोराले आफ्नै आमालाई उपदेश गर्नुहुन्छ। के भन्नुहुन्छ? धनानि भूमौ पशवस्य गोष्ठे नारी गृहद्वारे सुजना श्मशाने। धनानि भूमौ पशवस्य गोष्ठे, हे माता, तपाईँ आज पुत्र पुत्र भनेर भनिराख्नु भएको छ, को कसको छोरो, को कसको आमा। तपाईँ अहिले यो जन्मको कुरो गर्दै हुनुहुन्छ, योभन्दा पहिला म तपाईँ कसको छोरो कसको आमा, योभन्दा पहिला पनि धेरैचोटि जन्मिने मर्ने प्रक्रिया भएको छ हाम्रो। हेर्नुहोस्, धेरैचोटि आमा बन्यौँ, धेरैचोटि बाउ बन्यौँ, एकचोटिको कुरो होइन यो त। अन्तिममा यो मान्छेको चोला लिएर पाएका छौँ हामीले भन्नुहुन्छ। धनानि भूमौ पशवस्य गोष्ठे, आज तपाईँ जसलाई छोरो मानिराख्नु भएको छ, यो सम्बन्ध कहिलेसम्म माता त भन्दा शरीर रहन्जेलसम्म। यो शरीरबाट प्राण उडेको दिनको कसको माताको, कसको पिताको, कसको छोरो केही भन्दैनन्। मरिसके पछाडि त्यो शरीरबाट प्राण निक्लेर गएको दिन त्यो शरीरलाई शरीर नभनिकन त्यो शरीरलाई मुर्दा भन्छन्, लास भन्छन्। त्यसलाई घरमा राख्नु हुँदैन, लैजाओ घाटमा लगेर जलाऊ भन्छन्।
अब धनानि भूमौ पशवश्च गोष्ठे, कमाएको धन सम्पत्ति सबै छोडेर जानुपर्ने रहेछ। जति कमाए पनि लान पाइँदो रहेछ साथमा, हेर्नुहोस्, यही छोडेर जानुपर्ने रहेछ। यो संसारको नियम, खाली हात आएको खाली हात जाने। शरीरमा केही कपडा थिएन, केही नलगाई आएको, जाँदाखेरि पनि शरीरमा केही कपडा रहँदैन। यो जीवनको यथार्थ हो, हेर्नुहोस्। जाएगा जब यहाँ से कुछ भी न पास होगा, दो गज कफन का टुकड़ा तेरा लिबास होगा। जाएगा जब यहाँ से कुछ भी न पास होगा, दो गज कफन का टुकड़ा तेरा लिबास होगा। दो गज कफन का टुकड़ा तेरा लिबास होगा। कंधे पे धर ले जाए परिवार वाले तेरे, यमदूत ने पकड़ कर डालेंगे घेरे घेरे। दे देगा आग तुझ में बेटा जो खास होगा, दो गज कफन का टुकड़ा तेरा लिबास होगा। दो गज कफन का टुकड़ा तेरा लिबास होगा, तेरा लिबास होगा। त अन्तिममा जाँदाखेरि केही पनि लान पाइँदो रहेछ। यो जीवनको यथार्थ यो हो। हेर्नुहोस्, जति मेरो भने पनि, मेरो धन, मेरो वैभव, मेरो छोरो, मेरो सम्पत्ति, मेरो जे जे भने पनि, हाम्रो यहाँ पिताजीले म बिहान भन्दै थिएँ, पिताजी, हाम्रो जीवनको उद्देश्य यो होइन। म कति वर्ष बाँचे त्यो ठुलो कुरो होइन। तपाईँ जतिन्जेल बाँच्नुभयो त्यतिन्जेलसम्म तपाईँले समाजको लागि के दिनुभयो त्यो चाहिँ ठुलो कुरो हुन्छ। हेर्नुहोस्, मरिसके पछाडि मान्छेलाई याद किन गर्छन् भन्दा उसले गरेको कर्मलाई याद गर्छन् मान्छेहरूले। आज पनि भन्छन्, हेर्नुहोस्, धर्मात्मा मान्छेलाई आज पनि फलानु मान्छे यस्तो धर्मात्मी थियो, यति दान गर्थ्यो, यति सेवा गर्थ्यो, यस्तो यस्तो भयो भन्छन् आज पनि। हेर्नुहोस्, दान सेवा पुण्य नगर्ने मान्छेहरूलाई आजसम्म कसैले नाम पनि लिँदैन, निशाना मेटिन्छ, सक्यो। त्यस कारणले म बिहान भन्दै थिएँ, पिताजी, त्यहाँ बुढ्यौली मन्दिरमा मन्दिर बन्दैछ, अब मन्दिर केही वर्षमा बन्दैछ, तपाईँको कीर्ति रहने गरी छोराहरूले गरून् कि नगरून् तपाईँ गर्नुहोस् भने मैले उहाँलाई। एउटा नाम रहोस् त्यहाँनिर, तपाईँको कीर्ति रहोस्। भोलि पर्सि तपाईँका छोरा नातिहरू गएर त्यो मन्दिरमा हेर्दाखेरि मेरो पिताजीको पनि यो रहेछ। भोलि पर्सि अब यो शरीर छन्जेल त त्यो महत्त्व हुँदैन। अब जब आमा बुबा हामीबाट टाढा हुन्छन् नि, अनि त्यतिखेर आमा बुबाको याद आउँछ। हेर्नुहोस्, अनि आमा बुबाको सम्झना के छ त हामीसँग? त्यही नागरिकतामा लेखेको नाम त हुन्छ नि, अरू केही हुन्छ र भन्नु त? नागरिकतामा तपाईँको पिताको नाम लेखेको हुन्छ, अरू केही हुँदैन तपाईँको हातमा। त यस्तो कर्म गरेर तपाईँहरू हामी सबै बिदा हुनुपर्छ, ताकि हाम्रो कीर्ति रहोस्। त्यस कारणले सन्त कबीरदासजीले एउटा के दोहा गाउनु भएको छ भने, कबीरा जब हम पैदा हुए, हम रोए जग हँसे, ऐसी करनी कर चलो, तुम हँसो जग रोए।
बच्चा जन्मिँदा संसारमा के गर्छ रे भन्दा रुँदै रुँदै आउँछ होइन। रोएन भने त्यसलाई रुवाउनु पर्छ। हेर्नुहोस्, यदि रोएन भने थाल ठटाएर पनि रुवाउनु पर्छ बच्चा। रोएन भने मर्यादा छ भन्ने बुझिन्छ है। जसै हुन्छ रुनै पर्छ। हेर्नुहोस्, तर रुवाईमा पनि फरक हुन्छ अरे, सन्तहरूको विश्लेषण छ। हेर्नुहोस्, छोरो जन्मियो भने के भन्छ अरे? यहाँ यहाँ भन्छ अरे रुँदाखेरि। आमाहरूलाई थाहा होला, बाउलाई थाहा हुँदैन यस्तो कुरो। यहाँ यहाँ भन्छ अरे छोरो जन्मिँदा, अनि छोरी जन्मिँदा उहाँ उहाँ भन्छ अरे। अब त्यो रुवाईलाई कसले याद गरेको छ र होइन? किन यहाँ भनेको? यहीँ बस्छु भनेर होला होइन। उहाँ किन भनेको? ज्वाइँको घर जान्छु भने होला। रुवाईमा पनि फरक हुन्छ अरे हेर्नु, छोरा र छोरी। त्यो सन्तान जन्मिँदाखेरि रुन्छ, यदि रोएन भने त्यसलाई रुवाउनु पर्छ। त ऊ हुर्किन्छ, बढ्छ, ठुलो हुन्छ, विवाह बन्धनमा बाँधिन्छ, गृहस्थी हुन्छ, परिवार हुन्छ, सबै कुरो हुन्छ। अब जाने बेला भयो, अब ऊ धाम पनि गयो,